नेपाल आइडलमा के भइरहेको छ त? सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल बटनमा थिच्न नबिर्सिनुहोला। नमस्कार, पेज 3 स्टार च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म शङ्करको तर्फबाट न्यानो अभिवादन। देशका हजारौं प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै नेपाल आइडलमा अब बाँकी 4 जना प्रतिस्पर्धी मात्र हुनुहुन्छ। निशान भट्टराई, सागर आले, प्रताप दास र बुद्ध लामा। कसले जित्ला त नेपाल आइडल? हामी सबैको मनमा लागेको कुरा। आफ्नो प्रतिस्पर्धीहरूलाई जिताउनको लागि विभिन्न ठाउँहरूबाट युवा युवतीले भोट गर्दैछन्। तपाईहरू पनि आफ्नो मन परेको प्रतिस्पर्धीलाई भोट गर्न नबिर्सिनुहोला। निशान भट्टराई नेपालको पूर्वी सिमाना उर्लाबारी मोरङका 21 वर्षीय निशान भट्टराई बीबीएसमा अध्ययनरत हुनुहुन्छ। उहाँ मनोज राजसँग सङ्गीत सिकिरहेको बताउनुहुन्छ भने नेपाल आइडल बन्ने सपना बोकेर उहाँले नेपाल आइडलमा भाग लिएको बताउनुहुन्छ। प्रताप दास ललितपुरका 22 वर्षीय प्रताप दास ब्याचलर पढ्दै हुनुहुन्छ भने उहाँको परिवारमा साङ्गीतिक घुलमिल भएकै कारण उहाँले नेपाल आइडलमा भाग लिएको उहाँ बताउनुहुन्छ। बुद्ध लामा नेपालकै सुन्दर ठाउँ नयाँ बजार पोखराका 20 वर्षीय बुद्ध लामा प्लस टूमा अध्ययन गर्दै हुनुहुन्छ भने उहाँले तीर्थराज पोखरेलसँग सङ्गीत सिक्दै नेपाल आइडलमा गाउँदै हुनुहुन्छ। सागर आले नारायणगढका 20 वर्षीय सागरले प्लस टूका पढाइ पुरा गरेका छन्। उहाँले कुनै पनि सङ्गीत सिकेका छैनन्, तर पनि नेपाल आइडलका प्रतिस्पर्धीहरूमध्ये उहाँको प्रस्तुति कम देखिन्न। उहाँले सबै किसिमका गीतहरू सजिलै गाउन सक्ने प्रतिस्पर्धीहरूमध्ये एक हुनुहुन्छ। नेपाल आइडल जसले जिते पनि नेपालीले जित्ने हो। यसकारण कुनै जातिलाई होइन, कुनै भाषालाई होइन, सही प्रतिस्पर्धीलाई हामीले भोट गरी जिताउँ। चारैजना प्रतिस्पर्धीहरूलाई हाम्रो तर्फबाट शुभकामना।